नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीको पहिलो दिनको बक्स अफिस कलेक्सनको प्रिडिक्सन अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, यति बेला नेपाली सिनेमा जगतमा खुस्माले केही हदसम्म दर्शकलाई हलमा तानेको छ। चलचित्र खुस्मा हिट साबित भएकै छ। यसैबीच नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौली भोलिबाट प्रदर्शनमा आउन लागेको छ। चलचित्रले इतिहासमै सबैभन्दा धेरै सो पाउने सिनेमा बनेको छ। असोज 27 भोलिबाट प्रदर्शनमा आउने सिनेमा बेहुली फ्रम मेघौलीले नेपालमा अहिलेसम्मकै हालसम्मकै सबैभन्दा धेरै सो पाउने सिनेमा बनेको छ। वितरक अशोक शर्माले बेहुली फ्रम मेघौलीले 335 सो पाएको जानकारी दिएका छन्। काठमाडौँभित्र र बाहिरका मल्टिप्लेक्स र सिंगल थिएटर गरी 335 सो पाएको हो। अहिलेसम्म ठुलो ब्यानर र पपुलर ब्रान्डका सिनेमा रिलिज हुँदा पनि यति धेरै सो नपाएको उनको भनाइरहेको छ। स्वस्तिमा खड्का र निश्चल बस्नेतको मुख्य भूमिका रहेको चलचित्रमा लगानी उनीहरूकै रहेको छ। सजन काफ्ले र आकाश बरालको सिनेमामा लेखन तथा निर्देशन रहेको छ। निश्चल र स्वस्तिमासँगै सिनेमामा वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा, सिरु विष्ट, आमिर गौतम, टीका पहाडी लगायतको पनि अभिनय रहेको छ। सिनेमाले उमेर पुगेकी युवतीमाथि समाज र परिवारले विवाहका लागि दिने दबाब र सोका कारण उत्पन्न परिस्थितिको कथा पेश गर्दछ। ब्ल्याक हर्स पिक्चर्स र मेघौली फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमामा अभिनेता विजय बराल कास्टिङ डिरेक्टर रहेको सिनेमामा नरेन्द्र मैनालीको छायाङ्कन, प्रदीप लामा र केबिका खत्रीको कोरियोग्राफी रहेको छ। जयन्जे वाइवा र कुशल पोखरेलको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन, घनश्याम श्रेष्ठको प्रोडक्सन डिजाइन छ। सिनेमालाई एप्पल इन्टरटेनमेन्ट र डिसिएनले वितरण गर्दैछन्। एकल रिलिज फिल्मको हाइप र घटस्थापनाको बिदाका कारण फिल्मले सर्वाधिक सो पाएको देखिन्छ। यसमा 50% मात्रै पनि पहिलो दिन फिल्मले अकुपेन्सी हासिल गर्न सकेको खण्डमा ओपनिङ आक्रामक हुनेछ। फिल्मको सोमबारबाट देशभरका मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङ खुल्ला भइसकेको हो। काठमाडौँका केही हलमा फिल्मको टिकट बुकिङ सुखद देखिएको छ। नभने है मेरी बुहारीलाई गीतका कारण चर्चामा रहेको फिल्ममा स्टारकास्ट पनि बलियो रहेको छ। यसैले इनिसियल व्यापार राम्रो हुन सक्ने प्रक्षेपण गरिएको छ। लामो रेसको घोडा बन्न भने वर्ड अफ माउथ बलियो हुनुपर्ने देखिन्छ। ट्रेलर हेर्दा फिल्मले छोरीको लागि योग्य केटा खोज्न परिवारले गरेको सङ्घर्षलाई हास्य शैलीमा प्रस्तुत गरेको देखिन्छ। ट्रेलरलाई प्रतिक्रिया उत्साहजनक मिलेको छ। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीको एडभान्स बुकिङ हेर्ने हो भने चाहिँ खासै त्यस्तो आक्रामक देखिएको छैन। यद्यपि चलचित्रको बुकिङ सुखद नै रहेको बुझिएको छ, तर नेपाली सिनेमा जगतमा एडभान्स बुकिङ भन्दा पनि हलबाट नै टिकट बिक्री हुने भएकाले चलचित्रको ओपनिङको कुरा गर्दाखेरि भोलि राम्रै हुने चाहिँ देखिन्छ। भोलि सार्वजनिक बिदा परेकाले पनि चलचित्र बेहुली फ्रम मेघौलीले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। चलचित्रले भोलि ओपनिङ डेमा बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 1 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सकिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौली हेर्नका लागि कति उत्साहित हुनुहुन्छ त र चलचित्रले भोलि ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।